कस्तो किसिमको न्याय मरेको देशमा हामी बाँचिराखेका छौँ, आफै बुझ्नुहोला। आज सन्दीप लामिछानेले न्याय प्राप्त गर्दै नेपाली टिमसँग नै टी20 विश्वकप खेल्नको लागि स्थान गर्नेछन् भन्नेमा हामी निकै नै विश्वस्त रहेका थियौँ। तर अदालतले पहिलो प्राथमिकतामा राखेको मुद्दालाई हेर्न नभ्याइने भनेपछि निकै नै आक्रोशहरू बढिराखेको छ। सन्दीप लामिछानेका लागि जस्टिस फर सन्दीप पनि अवश्य लेख्नुहोला। खेलप्रेमी नेपाल क्रिकेट संघ क्यान सन्दीप लामिछानेले निकै नै महत्त्वपूर्ण रूपमा हेरिराखेको आजको मुद्दा हेर्न नमिल्ने भएपछि सबै दुखी भएका छन्। आदरणीय दर्शक महानुभावहरू, निकै नै चासोको रूपमा हेरिएको सन्दीप लामिछानेको मुद्दा आज पनि हेर्न नमिल्ने भएपछि सन्दीप लामिछाने विश्वकपबाट आउट भएका छन्। त्यसै गरेर पीडित पक्ष गौशाला 26ले आफूलाई बालिग ठहर गरी सन्दीप लामिछानेलाई कम सजाय गरेको भन्दै थप सजायको माग गरेकी छिन्। यसरी निकै नै महत्त्वपूर्ण रूपमा हेरिएको सन्दीप लामिछानेको मुद्दा एकपछि अर्को गर्दै सर्दै गर्दा सन्दीप लामिछानेले भने विश्वकपबाट वञ्चित हुनु परेको छ। आदरणीय दर्शक महानुभावहरू, आज नै नेपालको तर्फबाट सन्दीप लामिछाने अदालतबाट न्याय प्राप्त गरेको भए नेपाली टिमबाट खेल्दै सन् 2024को टी20 विश्वकपमा उनी देखिने थिए। नेपालका लागि सन्दीप लामिछाने निकै नै महत्त्वपूर्ण खेलाडी हुनुका साथसाथै टी20 विश्वकपमा टिम नेपाललाई आशा दिलाउन सक्ने खेलाडी समेत रहेका थिए। सन्दीपको पक्षमा बोल्दै रचना रिमालले दोषी भए कानुन अनुसार सजाय देऊ, दोष भए सन्दीप लामिछानेलाई विश्वकप खेल्न देऊ भनेकी छिन्। उनले सन्दीप लामिछानेलाई समेत ट्याग गरेका थिइन्। त्यसै गरेर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले भनेका छन्, सन्दीप लामिछानेको मुद्दा लगातार रूपमा पेशीको तारिफमाथि तारिफ सर्नु निकै नै दुःखदायक रहेको बताएका छन्। सन्दीप लामिछानेको आश लगभग सबैले गरेका थिए। आदरणीय दर्शक महानुभावहरू, नेपाली टिमका लागि अहिलेसम्मकै उच्चतम प्रदर्शन गर्ने खेलाडी मध्ये सन्दीप लामिछानेको योगदान पहिलो नम्बरमा रहेको छ। तर एकपछि अर्को सुनवाईमा पनि सन्दीप लामिछानेको सुनवाई हुन नसक्नु निकै नै दुःखदायक रहनुका साथै कतै सन्दीप लामिछानेलाई फसाउन खोजिएको त होइन भन्ने पनि शङ्का बढिराखेको छ। यसमा हजुरले आफ्नो धारणा समेत अवश्य लेख्नुहोला। नेपालको लागि मात्र नभएर विश्वभरिमै आफ्नो छवि बनाइसकेका सन्दीप लामिछाने एकाएक मुद्दामा फस्नु, त्यसपछि लगातार रूपमा सन्दीप लामिछानेको पेशी सरेको सरी गर्नुले सन्दीप लामिछाने निकै नै ठुलो जालमा फसेको हामीले देखिराखेका छौँ। सन्दीप लामिछानेको लागि हामी सबैले आवाज उठाउनुका साथसाथै सन्दीपको मनोबल बढाउने कार्यहरू पनि हामीले गर्नुपर्ने देखिराखेका छौँ। निकै नै होनहार केटा जुन नेपाली टिमका लागि अहिलेसम्मकै ठुलो त्याग र बलिदानी दिनुका साथसाथै आफ्नो प्रदर्शनले विश्वमा नै चकित बनाउन सक्ने खुबी रहेका सन्दीप लामिछाने एकाएक ठुलो भुमरीमा फसिसकेका छन्। सन्दीपको पेशी लगातार लम्बिनु, हेर्न नमिलेको, हेर्न नसकेको अथवा आँट नभएर सन्दीप लामिछानेको फैसला हुन नसकेको यो पनि कुनै ठुलो शक्तिले फसाउन खोजिराखेको जस्तो हामीले देखिराखेका छौँ। अवश्य पनि सत्यको जित हुनेछ भने जस्तै सन्दीप लामिछानेले न्याय प्राप्त गर्नेछन्, तर ढिला हुन सक्छ। सन्दीपलाई हामी सबैले साथ दिनुपर्ने निकै नै आवश्यक रहेको छ। यसरी नेपाली राष्ट्रिय क्रिकेट टिमबाट टी20 विश्वकपमा सन्दीप लामिछाने नदेखिँदा नेपाली टिमलाई कति क्षति हुन्छ त्यो त अब खेलबाट नै प्रष्ट हुनेछ। आदरणीय दर्शक महानुभावहरू, सन्दीपले खेलेका लगभग सबै खेलमा 2 देखि 3 विकेट लिन सक्ने क्षमता भएका सन्दीप लामिछाने नभएपछि नेपाली टिमले बलिङमा खासै प्रदर्शन गर्न सकिराखेको छैन। सन्दीप लामिछानेको लागि जस्टिस फर सन्दीप लेख्नुका साथै छिट्टै सन्दीपले न्याय प्राप्त गरून्, यही शुभकामना समेत रहेको छ।